हेलो एन्ड नमस्ते सबैजनालाई, हेरा नेप्सेमा फेरि पनि welcome छ। र आजको भिडियो चाहिँ हामीले धेरै दिनपछि भिडियो बनाइरहेको छौँ र नेप्सेमा धेरै दिन वास्तवमा त होइन हुनलाई होइन, पर्फेक्ट टाइमिङ हो हामीले भिडियो बनाउने। यो दिनदिनै भिडियो बनाउने रिजनले गर्दाखेरि यो बायसहरूमा अनि यो मार्केटको हुन्छ नि 2400 जाने हो कि 3200 जाने हो कि, जुन यो सिचुएसन छ यो सिचुएसनमा कन्फ्युजन बढी क्रिएट भएको देखेँ मैले होइन। सो त्यो बेसिसमा चाहिँ at least week play out हुन दियो भने हामीलाई केही कुरा सेयर गर्नको लागि पनि एउटा बल्ल केही रहन्छ, मार्केटले केही हामीलाई प्रोभाइड गरेको हुन्छ इन्फर्मेसनहरू होइन, नत्र चाहिँ जस्ट कन्फ्युजन मात्रै क्रिएट भयो। मैले डिस्कर्ड मेम्बरमा पनि देखेको कुरा। र हाम्रो चाहिँ अब मार्केट नेप्से के हो, सेन्टिमेन्ट के छ नेप्सेको, बुलिस हो कि बेरिस हो, बुलिस हो भने कहाँसम्म हो, बेरिस हो भने कहाँसम्म हो, यो सबै डाउट्सहरू धेरै भेटेँ मैले होइन। समटाइम्स मैले 2400को कुरा गरिरहेको हुन्छु, समटाइम्स मैले 3000सम्मको कुरा गरिरहेको हुन्छु। तर यस ओभरअल मैले बुझेको छु, सायद हजुरहरूले बुझ्नु चाहिँ अलिकति क्याच गर्नलाई गाह्रो पऱ्यो कि जस्तो लाग्यो मलाई है। सो त्यो भएको हुनाले गर्दाखेरि आजको भिडियो हाम्रो त्यही बेसिसमा रहनेछ। नेप्सेको सेन्टिमेन्ट के कस्तो छ होइन, अनि के छ कसो छ त्यो सबै कुराहरू। अनि प्लस मैले तपाईँहरूलाई यो डिस्कर्डमा पठाएको थिएँ, यो जुन हाम्रो इन्ट्रीको एउटा सेटअपको यो लाइक यस्तो खालको प्ले आउटमा यस्तो खालको ट्रेड सेटअप हुन्छ भनेर। सो यो खासमा इन्ट्री कस्तो हो अनि यसले यसको फुलफिल भयो कि भएन, यो सब ओभरअल कुराहरू, किनभने म यो सेयर गर्छु भनेको थिएँ। सो म यो कुरा चाहिँ म तपाईँहरूलाई सेयर गर्छु र आज चाहिँ अनि यो सबै सेन्टिमेन्टहरूको बारेमा बुझौँ। र यो बुझ्नु चाहिँ अब मबाट मात्रै नभइकन मैले मेरो हेरा मेम्बर जुन चाहिँ टिकटकमा प्रायः जस्तो एक्टिभ रहनुहुन्छ उहाँलाई पनि बोलाएको छु। So we will discuss about it होइन, ड्युअल डिस्कस हुनेवाला छ यो। र तपाईँहरूलाई चाहिँ ओभरअल नेप्सेको सिनेरियो के हो दुईजनाकै पर्सपेक्टिभबाट, दुवै होइन, मेरो मेथड र मेरो के छ हेराइ यसमा होइन। त्यसै गरी अब हाम्रो अर्को हेराइ मेम्बरले के छ उसको हेराइ दृष्टिकोण होइन। सो त्यो विषयमा हामी छलफल गर्नेवाला छौँ है त। सो फर्स्ट अफ अल अब हाम्रो उसलाई welcome गर्नुभन्दा अगाडि let's get started. Okay, so yeah सबैभन्दा पहिला welcome गरौँ। Welcome brother.
Thank you यार, धेरै पछि भेट भयो है। अब आज चाहिँ मिठो हेराइको ए नेप्सेको बारेमा चाहिँ राम्रो हेराइ डिस्कसन हुन्छ।
नेप्सेको हेराइ डिस्कसन होइन। सो
हाम्रो अब डिस्कर्डमा त अब कुरा भइरहेको हुन्छ होइन, सबैजनासँग।
पहिला म डिस्कर्डकोसित कुरा आएँ। डिस्कर्डमा चाहिँ धेरैजनाले टिकटकमा मेसेज पनि पठाउनु भएको थियो होइन, अनि धेरैजनाले मेल पनि गर्नुभएको छ, रिक्वेस्ट गर्नुभएको थियो। सो त्यही भएर डिस्कर्डलाई मैले अब पब्लिक बनाइदिन्छु है। म त्यहाँ हामी एक्टिभ हुन्छौँ सकेसम्म होइन, अनि तपाईँहरूले सोधेका प्रश्नहरूमा हामी पनि पार्टिसिपेट हुन्छौँ केही कुराहरूमा, नत्र ओभरअल नेप्सेको सेन्टिमेन्ट डिस्कसनहरू हामी यताउति गर्न सक्छौँ। र खासमा हामीले समय दिन नपाउने भएर नभ्याउने भएर डिस्कर्ड च्यानल खोल्न त्यति इन्ट्रेस्टेड थिएनौँ होइन। र डिस्कर्डमा जोइन हुनुभएकोहरूले पनि फिल गरिसक्नुभयो होला त्यो कुरा त, बट अब रिक्वेस्ट गर्नेहरू पनि टन्नै हुनुहुन्छ अझै पनि। सो त्यही भएर चाहिँ म तपाईँलाई अब जुन लिङ्क हरेक भिडियोको डिस्क्रिप्सनमा म अब एड गरिदिनेवाला छु, जुन चाहिँ अब भ्यानिस हुँदैन होइन। वेट चाहिँ गर्नुपर्छ हजुरहरूले डिस्कर्डलाई जोइन गरिसकेपछि, मेरो एक्सेप्ट बिना चाहिँ तपाईँहरू छिर्न सक्नुहुन्न। सो एकचोटि जोइन गरिसकेपछि वेट गर्नु होला पेसेन्सले, अनि तपाईँ पनि डिस्कर्डमा एड हुन सक्नुहुन्छ र केही प्रश्नहरू छन् भने सोध्न सक्नुहुन्छ। र भ्यालिड लाग्यो हजुरको क्वेसनको आन्सर दिनुपर्छ, एजुकेटेड बेस छ, सबै कुराहरू हुन्छ नि छन् भने हामीले अभियसली त्यसमा चाहिँ रिस्पोन्स गर्नेछौँ है त। So yeah continue brother.
ल, अब आज चाहिँ हामी नेप्सेको बारेमा चाहिँ थोरै अब धेरै भयो डिस्कसन भिडियो बनाएको। आज चाहिँ हामी भेटेरै डिस्कसन भिडियो बनाउँदैछौँ। अनि धेरै भइसक्यो, अब टिकटकमा पनि त्यस्तो राम्रोसँग भिडियो बनाएर हालेको छैन, वाइटीमा पनि छैन। अब त्यही हो, मार्केट अब 4 घन्टा मात्रै चल्छ। 4 घन्टामा अब एउटा क्यान्डललाई अब कसरी एक्सप्लेन गर्ने एभ्रिडे है, त्यो हुनाले चाहिँ हामीले अब अलिकति कुर्नुपर्छ विकसम्म। त्यो भएपछि हामीले विक क्लोजिङ पनि भेट्टाउँछौँ अनि डेलीमा चाहिँ हल्का मार्केट पनि खेलेको मुभमेन्टलाई चाहिँ अलिकति एक्सप्लेन गर्न पनि सजिलो हुन्छ। सो त्यही भएर तपाईँहरूले चाहिँ अलिकति कुराउनु पर्छ हामीले, त्यही भएर त्यसको लागि क्षमा प्रार्थी। र अर्को कुरा चाहिँ अब नेप्सेमा कतिजना चाहिँ अब बुलिस हुनुहुन्छ, कतिजना बेरिस हुनुहुन्छ होइन। अब कस्तो बायस छ तपाईँहरूको, त्यो कुराहरू पनि तपाईँहरूले अब सेयर गर्नु होला हामीलाई होइन, कमेन्टमा हुन्छ कि डिस्कर्डमा हुन्छ। र let's go, अब आजको डिस्कसन चाहिँ सुरु गरौँ है त।
यस, आजको डिस्कसन स्टार्ट गरिदिउँ र म सबभन्दा पहिला मेरो मेम्बरलाई पार्ट के अरे पास गर्छु, त्यसपछि अनि म मेरोतिर आउँछु है। सो उहाँको के छ मार्केटको ओभरभ्यू होइन, बुलिस बायस बियरिस के कस्तो कन्डिसन छ त्योहरू अब let's see है त। Okay, go on brother.
आज चाहिँ अब ठिक छ, आज चाहिँ मार्केट एनालाइसिससँगै हामी चाहिँ अब साइकोलोजीको बारेमा नि हल्का कुरा गर्नेवाला छौँ। त्यो भएर चाहिँ म चाहिँ आज हल्का तपाईँहरूलाई चाहिँ एउटा नयाँ कुरा भन्न जाँदैछु होइन। त्यो चाहिँ छ हाम्रो चाहिँ साइकोलोजी नम्बर भन्छ हामीले होइन। यो चाहिँ ट्रेडमा चाहिँ युज गर्न अब कतिको युजफुल छ, अब नेप्सेमा चाहिँ कतिको युजफुल हुन्छ भनेर मैले चाहिँ हल्का ट्र्याक गरेको थिएँ, तर अब त्यस्तो राम्रो वर्क त नगर्दो रहेछ। जे होस्, तपाईँहरूलाई चाहिँ म आज साइकोलोजी नम्बरको बारेमा पनि हल्का भन्नेवाला छु।
मैले पनि त्यो प्रायः नर्मल्ली साइकोलोजी नम्बर यताउति जस्तै हाम्रो त्यो फ्युचर लेभल्सहरू फिगर आउट गर्ने बेला होइन, 4400 जाने, 4000 जाने, त्यसमा साइकोलोजीको अलिअलि कुरा गरेको थिएँ।
यस।
कसैले क्युरियोसिटी त देखाउनु भएन त्यसमा, बट एटलिस्ट बुझेको राम्रो।
त्यो कसैले युज गर्दैन, त्यो हुन्छ नि एकदम न्यू मोडल हो होइन। हामीलाई हल्का त्यसको बारेमा चाहिँ हल्का अब नलेज चाहिँ छ, त्यो हामीले खासै नेप्सेमा युज गर्दैनौँ, तर गोल्डमा चाहिँ पर्फेक्टली हुन्छ त्यो कुरा चाहिँ है। सो अब साइकोलोजी नम्बरभन्दा अगाडि थोरै अलिकति मार्केटको बारेमा डिस्कस गरौँ होइन। एज you can C, अब यहाँ हाम्रो चार्ट चाहिँ कोरिसकेको छ, अब पहिलादेखि उस्तै छ। अब मार्केट त्यही त हो नि, अब रफ्तार छैन, अब बिस्तारै स्लोली ग्रोथ हुने, अप डाउन हुने होइन, त्यो हुनु भएको हुनाले अब त्यो एउटै मार्कआउटले पनि एक दुई हप्ता पुगिदिन्छ कहिलेकाहीँ होइन, एक महिनासम्म पुगिदिन्छ कहिले।
एक महिनासम्म हुन्छ, एक दुई हप्ता लाग्यो।
अब त्यो प्लेआउट हुन एकदम टाइम लाग्छ, किनभने हाम्रो मार्केट अब स्लो पनि छ अनि टाइम पनि सर्ट छ, त्यही भएर अब अलिकति ढिलो पनि छ अनि मार्केटको त्यस्तो भोल्युम पनि बढी छैन। त्यही भएर मार्केट चाहिँ हामीले चाहिँ डेलीभन्दा तलतिर हेर्न अलिकति मजा आउँदैन कि, अब त्यो कन्फर्मेसन पनि भेटाइन्न, किनभने हामी ट्रेडर पनि होइन। ट्रेडर भएको भए अब त्यहीँ पिन पोइन्ट इन्ट्री हान्नको लागि अब सानो टाइम फ्रेममा खोज्नु मिल्थ्यो। अब यो चाहिँ एनालाइसिस भिडियो मात्रै बनाउने भएकोले
एउटा सर्ट टर्म इन्भेस्टर जस्तो टाइपको हुन्छ कि नेप्सेमा भनेको एक्चुअल ट्रेडर हुँदैन कि, सर्ट टर्म इन्भेस्टर कि एक महिना एक हप्ता म्याक्स मिनिमम भनेको एक हप्ताको ड्युरेसन, एक हप्ताको, अनि म्याक्स भनेको त्यही हामीले अब 2 महिना 3 महिनासम्म लिन मिल्यो as a short term trader.
त्यही भएर अब त्यसको लागि अब डेली इन्ट्री हुने भएकोले अब डेलीमा इन्ट्री भएपछि चाहिँ अब हामीले डेलीकोबाट चाहिँ सुरु गर्नुपर्छ एनालाइसिस गर्न। सो डेलीमा एनालाइसिस गर्दाखेरि चाहिँ एकदम लङ टाइम कुर्नुपर्छ अब, किनभने सधैँ बिग मुभ आउँदैन मार्केटमा होइन, अब कन्सोलिडेट हुन्छ कहिले कहिले स्लो मुभ हुन्छ, त्यसको लागि कुर्नुपर्छ। ल अब धेरै कुरा भयो, अब यहाँ चाहिँ म थोरै थोरै यहाँ म कुराहरू भन्न जाँदैछु होइन तपाईँहरूलाई। अब डेलीबाट चाहिँ अब म यहाँ डेलीको चार्ट चाहिँ मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु। अब म चाहिँ थोरै ठुलो टाइम फ्रेमबाट झर्छु होइन, 3 मन्थबाट हेर्छु म। अब मैले पहिला पनि हामीले कुरा गरिरहेकै हो, यो चाहिँ मार्केटले चाहिँ अब यो जुन छ नि, यो जोन छ नि, यो जोनभित्र चाहिँ यो अब यो बडीलाई हामीले लिएर होइन, मार्केटको बडीलाई लिएर यो जोनभित्र चाहिँ मार्केटले बेसी नै खेलिसक्यो होइन, बेसी नै खेल्यो। अब यो जोनलाई चाहिँ मार्केटले ब्रेकआउट गर्नुपर्छ, अप्पर अथवा लोवर हुन्छ नि, दुईतिर कतै जता हुन्छ त्यता चाहिँ ब्रेक गरेपछि चाहिँ हामीले चाहिँ एउटा चाहिँ सर्टेन पोइन्टको लागि चाहिँ हामीले त्यो अनुसारले मुभ गर्न सक्छौँ भनेको थियो होइन। सो मार्केटले पनि प्रिभियस 3 मन्थको क्यान्डलले चाहिँ राम्रो बुलिस हुन्छ नि, बुलिस अप्पर क्लोजिङ दिएको छ, मार्केटमा चाहिँ राम्रो क्लोजिङ आएको थियो। त्यसले गर्दाखेरि हामी स्टिल बेरिस छैनौँ, अहिलेको लागि बुलिसमै छौँ मार्केट होइन। तलतिर अब मुभ देखाइरहेको भए पनि होइन, मार्केटमा हामी अहिलेको लागि बुलिसै हो। तर मार्केटले अब स्ट्रक्चर चेन्ज गरिदिन सक्छ, त्यसको लागि चाहिँ थोरै हामीले अलिकति केयरफुल भएर चाहिँ एनालाइसिस गर्नुपर्छ। मार्केट अब एउटा क्यान्डल बुलिस आयो भन्दैमा अब कन्टिन्युसन पनि हुन्छ भन्ने छैन।
बेरिस आयो भन्दैमा कन्टिन्युसन हुन्छ भन्ने पनि छैन। सो त्यही भएर अहिलेको लागि बुलिस छौँ, तर एउटा अर्को न्यू कन्फर्मेसन नआएसम्मलाई हामी बुलिसै तरिकाले हेर्छौँ। तर यहाँ बेरिसको पनि एउटा मोमेन्टम क्रिएट गर्ला जस्तो भएको हुनाले हामीले त्यसको बारेमा पनि थोरै कुरा गर्छौँ है त। सो अब म वान मन्थमा गएँ एकचोटिलाई। मन्थलीमा चाहिँ के छ भने मार्केटले अब यो दुईवटा जोनभित्र खेलेको छ। यो 3050 र 2442को जोनभित्र मार्केट स्टिल कन्सोलिडेट भन्न मिल्छ यसलाई होइन, यहीँ कन्सोलिडेट भइरहेको छ मार्केट। अब यो दुईवटा लेभललाई ब्रेक नगरेसम्म मार्केटले एउटा मुभ क्रिएट गर्दैन होइन, कन्टिन्युसन अलिकति गाह्रै हुन्छ। कि त यो तलको लिक्विडिटी लिएर मार्केट यो जोनबाट फर्किनु पऱ्यो, कि त यहाँबाट यसलाई ब्रेक गरेर क्लोजिङ दिएर अनि त्यसपछि बल्ल कन्टिन्युसन हामी हेर्न मिल्छ। अहिलेको लागि हामी कन्सोलिडेट जोनमै छौँ ठुलो टाइम फ्रेममा हेर्ने भने होइन, र मन्थली पनि राम्रो बुलिस छ होइन, बुलिस क्यान्डल छ। सो त्यही भएर हामी बायस चाहिँ बुलिसतिर हेर्छौँ। अब विकलीमा हेरौँ। विकलीमा के भइदिएको छ भने मार्केटले तिनवटा हाई बनायो। अब यो खै कस्तो, अब यो अचम्मै भयो होइन। अब मार्केटले डबल हाई डबल टपसम्म चाहिँ बनाएको थियो, अब यहाँ त्रिपल टप बनाइदियो होइन। अब त्रिपल टप बनाइसक्यो मार्केटले। अब योलाई त्रिपल टपलाई अब तोडेर जाने हो कि अब कन्टिन्युएसन, अब त्रिपल टप बनाएर अब तलको लागि रिसिभ गरेर अनि लास्टमा चाहिँ बल्ल जाने हो भन्ने कुरामा चाहिँ हामी अलिकति कन्फ्युजन अहिलेको लागि होइन। किनभने अहिले मार्केटले त्यस्तो राम्रो अप्पर मुभ पनि देखाएको छैन, लोवर मुभ पनि देखाएको छैन होइन। अहिले एउटा बाईको मोमेन्टम छ, बाई मोमेन्टम छ, तर अर्डर पनि पिक गरेको छ। तर मार्केटले फेरि अब एउटा ठाउँमा पुगेर अब यो फेयर भ्यालु ग्यापमा टच गरेर एउटा पिओआईमा टच गरेर फेरि बेरिस सेन्टिमेन्टमा फेरि झरेको छ मार्केट है। सो त्यही भएर अहिलेको लागि म ठुलो टाइम फ्रेममा बुलिस छौँ, तर सानो टाइम फ्रेममा हेर्ने भने बेरिस स्विच हुने हो कि भन्ने पनि कन्डिसनमा छ। अब त्यसलाई चाहिँ थोरै अब अलिकति मेरो पोइन्ट अफ भ्यू भन्नुपर्दाखेरि चाहिँ मार्केटले अब प्रिभियस मन्थ विकमा चाहिँ के भएको थियो भने यो जुन विक छ नि यो अर्डर ब्लक भन्न अब हामीले यहाँ बुलिसमा यो अहिलेको क्यान्डल चाहिँ यो विकको क्यान्डल चाहिँ बुलिसमा गएको भए चाहिँ यसलाई हामी अर्डर ब्लक भन्न मिल्थ्यो, बुलिस अर्डर ब्लक। अब यहाँ चाहिँ के भइदियो भने डोजी क्यान्डल क्रिएट भएको थियो होइन प्रिभियस विकमा, तर मार्केटले यो विक चाहिँ फेरि बेरिस कन्टिन्युसन गरिदियो कि। त्यो भएपछि यसलाई अर्डर ब्लक भन्दा पनि अब रिभर्सल हुन्छ नि, डोजी रिभर्सल टाइपको क्यान्डल फर्मेसन भन्न मिल्छ अब चाहिँ यसलाई चाहिँ होइन। अनि यहाँ चाहिँ के थियो भने हाम्रो मार्केटले जब यो थर्ड हाई क्रिएट गरिसकेपछि मार्केट जब क्र्यास भयो, अब यहाँबाट हामीले बाई हुन्छ पनि भनेको थियो, यहाँबाट बाई पनि भयो होइन, मार्केट बुलिस पनि भयो यहाँसम्म। अनि यहाँ बुलिस भइसकेपछि के भइदियो भने मार्केटले यहाँ एउटा पिओआई बनायो क्या, यहाँ हुन्छ नि ठाउँ छोडिदियो, एउटा ग्याप छोडिदियो। अनि त्यो ग्याप छोडेपछि हामीले इमिडिएटली थाहा पायो कि अब मार्केटले कन्टिन्युसन दिन अलिकति गाह्रो छ। अब यो मार्केटले यो ग्यापलाई फिल गरेर अब यो ग्याप नछोडिदिएको भए हामी यहाँबाट कन्टिन्युसन हुन्छ भन्ने कुरा अलिकति अझै कन्फर्मेसन राम्रोसँग हुन्थ्यो। तर मार्केटले यहाँ ग्याप छोडिदिइसकेपछि दिमागमा यति कुरा चाहिँ आइसक्यो कि अब मार्केटले चाहिँ कन्टिन्युसन दिन अलिकति गाह्रो छ। सो भने जस्तै अब मार्केटले यहाँ एउटा डोजी बनाइदिएको थियो, अनि डोजी बनाएपछि बेरिस कन्टिन्युसन भइदियो, त्यहाँबाट रिजेक्सन भयो मार्केट है। अनि यो डोजी क्यान्डलमा चाहिँ मार्केटले यो फेयर भ्यालु ग्यापलाई फिल गर्यो क्या, पहिला फेयर भ्यालु ग्यापलाई फिल गर्यो, त्योपछि आएर डोजीमा क्रिएट भयो होइन, लो स्विङ लो बनाएर डोजीमा क्रिएट भयो। त्यो पछिको यो विक चाहिँ अब माथितिर पुस नगरिकन डाइरेक्ट तलतिरको यो हाम्रो अर्को पिओआई छ, त्यो पिओआईमा मार्केटले डाइभ गर्यो होइन। अब यहाँ हेर्ने हो भने डेलीमा हेर्ने हो भने राम्रोसँग बुझ्न सकिन्छ अझै। हाम्रो यहाँ चाहिँ विकली फेयर भ्यालु ग्याप छ होइन, विकली फेयर भ्यालु ग्याप थियो यहाँ चाहिँ। अनि यहाँ डेलीमा चाहिँ सानसानो हुन्छ नि फेयर भ्यालु ग्याप धेरै बनाएको छ होइन। यो अर्डर ब्लकसँग जोडिएर यहाँ एउटा फेयर भ्यालु ग्याप छ, जुन यो चाहिँ हाम्रो फर्स्ट पिओआई थियो, जुन मार्केटले चाहिँ यो ठाउँबाट हामीले अर्डर लिइसकेपछि यहाँबाट अर्डर लिइसकेपछि यहाँबाट एक्जिट हुने ठाउँ चाहिँ यहाँ थियो। अब यो ठाउँमा अब कतिजना निस्किनु भयो निस्किनु भएन थाहा भएन। अनि यो ठाउँमा चाहिँ विकलीमा पनि फेयर भ्यालु ग्यापमा छिरेको थियो र डेलीमा पनि फर्स्ट पिओआईमा इन्ट्री गरेको थियो मार्केटले है।
र मार्केटले के गरेको थियो भने यहाँबाट कन्टिन्युएसन बेरिस हुन्थ्यो होइन, यहाँबाट मार्केट कन्टिन्युएसन बेरिस हुन्थ्यो र यो ठाउँबाट अर्डर पिक गरेर फेरि बुलिसमा गइदिएको भए हामी राम्रो पोजिटिभ बुलिस हुन्थ्यौँ। तर मार्केटले के गरिदियो भने पहिला हाई माथिको लिक्विडिटी हन्ट गर्यो अनि यो फेयर भ्यालु ग्याप पनि कम्प्लिटली हुन्छ नि मजाले कम्प्लिट गर्यो अनि विकलीमा पनि राम्रोसँग छिर्यो होइन, राम्रोसँग त्यो फेयर भ्यालु ग्यापमा छिरिदियो। अनि त्यसपछि बल्ल यो क्यान्डल चाहिँ क्रिएट भयो। अब यो क्यान्डललाई तपाईँहरूलाई मैले त्यो डिस्कर्डमा पनि भनेको थिएँ, यो क्यान्डल एकदमै स्ट्रङ हुन्छ है त। यो दुइटा क्यान्डल, यो क्यान्डल चाहिँ तपाईँहरूले चाहिँ एकदम भुल्नु हुँदैन, यो क्यान्डललाई चाहिँ एकदम हेर्नुपर्छ राम्रोसँग। यो भनेको चाहिँ अब बेरिस गल्फिङ क्यान्डल होइन। अब यसले चाहिँ प्रिभियस क्यान्डल जुन बुलिस क्यान्डल हुन्छ प्रिभियस क्यान्डल, त्यो बुलिस क्यान्डल भन्दा ठुलो क्यान्डल फर्मेसन हुन्छ नि, जो त्यो बुलिस क्यान्डललाई कम्प्लिटली काटेर तल आएर क्लोजिङ दियो भने त्यसलाई बेरिस गल्फिङ भन्छ होइन। अब त्यसले चाहिँ कस्तो काम गर्छ भने मार्केटलाई एकदमै पुस गराउँछ क्या भन्छ नि। अब त्यो प्रायः जसो चाहिँ मार्केटको टप पोइन्टमा लो पोइन्टमा बन्छ होइन त्यो क्यान्डल चाहिँ। त्यो क्यान्डल बनिसकेपछि चाहिँ मार्केटले एकदमै र्याली लिने हुन्छ नि, एकदम क्र्यास आउने त्यस्तो खालको हुन्छ। सो त्यही भएर यो क्यान्डल चाहिँ एकदम स्ट्रङ छ, तपाईँहरूले बुझ्नुपर्छ यसलाई होइन। अनि यो क्यान्डल बनिसकेपछि मार्केटले अब एक किसिमको अब बेरिस सेन्टिमेन्ट देखाइसक्यो होइन मेरो लागि चाहिँ त्यति बेला। अनि मैले चाहिँ अब यो क्यान्डलले यो देखाइसकेपछि अब बेरिस हुने चाहिँ चान्सेस छ। यो पिओआईसम्म आएर मार्केटले यहाँबाट इन्ट्री लिएर अब यो हाईलाई तोड्न गयो भने चाहिँ बल्ल हामी बुलिसतिर सिफ्ट हुन्छौँ भनेर भनेको थिएँ होइन। अब मार्केटले यहाँबाट यो जुन यो बेरिस गल्फिङ क्यान्डल बनाइसकेपछि अर्को क्यान्डल चाहिँ यहाँ तलको यो जुन स्विङ लो थियो स्विङ लोलाई तोडेर चाहिँ मार्केटले कन्टिन्यू फेरि आएर डोजी टाइपको ह्यामर टाइपको क्यान्डल फर्मेसन गरेको थियो होइन। अब त्यसमा फेरि मान्छेहरू झुक्किनु भयो होला, अब यहाँबाट फेरि कन्टिन्युसन बुलिस हुन्छ भनेर होइन। तर यहाँ पहिल्यै हामीलाई चाहिँ क्यान्डलले दिइसकेको छ कि अब यो चाहिँ कन्टिन्यू यहाँ यो पिओआईसम्म चाहिँ मार्केटले एउटा रेस्पेक्ट गर्न आउँछ भनेर। र मार्केट कन्टिन्युसन अब त्यो ठाउँमा होइन एकचोटि दुईचोटि यहाँ स्पाइक पनि गरिसक्यो। अब यो यसको पहिला यो पिओआईमा फेरि फुलफिल गर्यो यसले, त्यसपछिको यो फेरि हिजोको क्लोजिङ क्यान्डलले चाहिँ यो जुन फुलफिल गर्नको लागि स्विङ लो बनाएको थियो त्यो स्विङ लोलाई फेरि त्यहाँको लिक्विडिटी हन्ट गरेर फेरि मार्केट चाहिँ एउटा ह्यामर टाइपको हुन्छ नि फर्मेसन भएको छ। अब मार्केट यहाँबाट कन्टिन्युसन माथि जाने कि तल जाने भन्ने कुरो चाहिँ अब हामीले बुझ्नुपर्छ होइन। अब विकलीमा हेर्नुपर्छ, त्यसको लागि अलिकति ठुलो टाइम फ्रेममा हेर्नुपर्छ। ठुलो टाइम फ्रेममा हेर्ने हो भने हामीले के देख्न सक्छौँ भने अब डेलीमा हेर्ने भने पिओआईमा पनि छोड्छ र ह्यामर क्यान्डल पुरै रिजेक्सन भएर माथि नै गएर ह्यामर टाइपको क्यान्डल फर्मेसन भएको छ। अब त्यो हेर्ने भने एक काइन्ड अफ हुन्छ नि मार्केट त्यहाँबाट कन्टिन्युसन बुलिस हुने चान्सेस पनि देखिन्छ। तर अब विकलीमा हेर्ने भने भर्खर त यहाँ डोजी बनाएर फेरि बल एउटा सेलिङ क्यान्डल बनाएको छ, बेरिस क्यान्डल बनाएको छ होइन। अब यो बेरिस क्यान्डल बनाइसकेपछि अब न्यू विक ओपनिङ हुँदाखेरि मार्केटले हल्का माथि पुस गर्ला होइन, एउटा यहाँको फुलफिल गर्नुपर्ने भागहरू फुलफिल गर्ला डेलीमा, अब अथवा सानो टाइम फ्रेममा कुनै पिओआई होला, अनि त्यो पिओआईमा फुलफिल गरिसकेपछि एउटा स्पाइक बनाइसकेपछि मार्केटले फेरि कन्टिन्युएसन तल झरेर यो लोलाई कन्टिन्यू ब्रेक गरेर अब यहाँ क्लोजिङ दिन पनि चान्सेस एकदम हाई हुन्छ, किनभने previous candle weekly candle weekly जस्तो ठुलो क्यान्डल चाहिँ बेरिसमा छ हाम्रो होइन। त्यो भएपछि अब हामीले चाहिँ त्यो कुरालाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ कन्फर्मेसन कसरी लिने भन्दाखेरि यदि यो क्यान्डलहरू हुन्छ नि, यो क्यान्डल अब यहाँबाट मन्डे खोल्दाखेरि अब यहाँबाट कन्टिन्युएसन भइसकेपछि अब यो बिचको जोनबाट मार्केट यो जुन अर्डर ब्लक बनाएको छ यो अर्डर ब्लकको जोनतिरबाट चाहिँ मार्केट चाहिँ रिभर्स हुने होइन, तलतिर फेरि बेरिस हुने चाहिँ चान्सेस हाई हुन्छ। त्यही भएर हामीले चाहिँ पहिला चाहिँ कन्फर्मेसन हेर्नको लागि यो हाईलाई चाहिँ अब अहिलेको लागि मेन इम्पोर्टेन्ट थियौँ होइन। यो हाईलाई चाहिँ फर्स्टमा मार्केटले ब्रेक गर्नु पऱ्यो होइन, यो हाईलाई ब्रेक गरेर क्लोजिङ आउनु पऱ्यो हाम्रो। यो हाईलाई ब्रेक गरेर क्लोजिङ आउँदासम्म अब लामो टाइम लाग्छ तपाईँहरूलाई होइन। लामो टाइम लाग्छ भने अब कस्तो छ भने अब हामी भोल्युम एकदम हाई भएको भए एनएफसीमा हामीले अलिकति फिगर आउट गर्नु पनि छिटो फिगर आउट गर्न सकिन्थ्यो कि।
अब यहाँ चाहिँ कस्तो छ भने डेली क्यान्डलै एक हप्ता लाग्छ, 2 हप्ता लाग्छ अब त्यो हुन्छ नि कन्फर्मेसन खोज्नको लागि। त्यही भएर अब योभन्दा हामीसँग उपाय छैन। अब यो हाईलाई चाहिँ एकचोटि मार्केटले हुन्छ नि कस्तो खालको रियाक्ट गर्छ त्यो हेर्नुपर्छ। यदि मार्केटले त्यो हाईसम्म पुगेन र यो बिचको जोनबाट यो जुन यो लोहरू बनाएको छ डेलीमा, यो जोनमा चाहिँ एउटा राम्रो सेलिङ प्रेसर हाई भएको जोन हो। एकचोटि भोल्युम युज गरेर हेर्दाखेरि कस्तो देखिन्छ है त, कहाँ छ त, ल हेर्नु ल। अब यहाँ सेलिङ प्रेसर छ क्या, यो जुन अर्डर ब्लक छ यहाँ सेलिङ प्रेसर छ। सो मार्केटले चाहिँ अब यो ठाउँबाट चाहिँ रियाक्ट गर्ने चान्सेस एकदम हाई हुन्छ। अब यो ठाउँसम्म चाहिँ हामीले एकचोटि हेर्नुपर्छ, यो ठाउँबाट चाहिँ मार्केटले कन्टिन्यू फेरि बेरिस सेन्टिमेन्टमा चाहिँ जान बेर लाग्दैन। सो त्यो कुरामा चाहिँ अलिकति केयरफुल हुनुपर्छ र हामीले यो हाईलाई ब्रेक गरेर क्लोजिङ डेलीमा विकलीमा राम्रोसँग क्लोजिङ आएन भने चाहिँ त्यो तबसम्म चाहिँ हामी चाहिँ बुलिसमा अलिकति छिर्न गाह्रो हुन्छ। र यद्यपि हामी ठुलो टाइम फ्रेममा बुलिसै छौँ होइन। सो अहिलेको लागि हामीले अब यो ठाउँबाट मार्केट अर्को विक चाहिँ यो ठाउँबाट चाहिँ मार्केट रिजेक्ट हुने चान्सेस चाहिँ एकदम हेभी छ। सो त्यो रिजेक्ट भएर यहाँबाट रिजेक्ट भएर कन्टिन्यू आएर यो लोलाई ब्रेक गर्दै होइन बडी क्लोजिङसँगै कन्टिन्युसन हुन्छ भने मार्केटले यो लिक्विडिटी फर्स्ट मेरो हुन्छ नि मैले राखेको छु यहाँ लिक्विडिटी फर्स्ट, जुन हाम्रो पहिलाको यो बुलिसको अर्डर पिक गरेको ठाउँ छ, यहाँको लिक्विडिटी चाहिँ हन्ट गर्ने चान्सेस हाई हुन्छ। अब एकचोटि यो लिक्विडिटी हन्ट हान्यो भने मार्केट स्विच हुन्छ है त। सो त्यही भएर हामीले चाहिँ अब यो जोनलाई चाहिँ एकदमै ख्याल गर्नु होला तपाईँले। अनि यो हाईलाई चाहिँ मार्केटले चाहिँ ब्रेक गर्नु पऱ्यो बुलिसमा आउनको लागि है त। ल अहिले फेरि बाँकी कुरा फेरि जोड्दै गरौँला, अहिलेको लागि साथीलाई पास गर्छु है त म।
ओके, सो ओभरअल हामीले धेरै कुराहरू बुझ्यौँ यसमा होइन। उहाँ के अरे हाम्रो ब्रदरले चाहिँ अलमोस्ट पनि बन्द गरिदियो भने चाहिँ के हुँदैन। ओके, ल अब यहाँबाट मैले कन्टिन्यू लिन्छु है त। सो लगभग लगभग कुराहरू त बुझ्नु पनि भयो होला होइन, नयाँ नयाँ कुराहरू नयाँ नयाँ पोइन्ट अफ भ्यूहरूबाट। र हुन्छ नि एउटा के भन्ने त्यसलाई, अब यस्तो बेलामा वर्डै आउँदैन क्या। सो एउटा डिरेक्सन तपाईँले पाउनुभयो होला, एउटा मार्केट हेर्ने सिनेरियो एकजनाको होइन पर्सपेक्टिभले पनि अब तपाईँहरूलाई धेरै कुराहरू बुझाउन सहयोग गर्यो होला होइन। सो अब चाहिँ म मेरो तरिकाले जान्छु र हाम्रो चाहिँ जस्तो भयो भने समवट एनालिसिस चाहिँ सेम नै हुन्छ, किनभने हामीलाई मार्केटको डिरेक्सन, किनभने मार्केट त एउटै डिरेक्सनमा हिँड्ने हो नि त, उसको लागि अर्को डिरेक्सनमा, मेरो लागि अर्को डिरेक्सनमा त हिँड्ने त होइन, मार्केट त एउटै डिरेक्सनमा हिँड्ने हो। र त्यो डिरेक्सनमा हामी दुईजना करेक्ट छौँ भने त्यो चाहिँ के भन्ने भयो त अलिकति पावरफुल हुने भयो भन्ने कुरा मात्रै हो होइन। सो ओके, अब मेरो स्ट्रक्चर वाइज धेरैजना एसएमसीको स्ट्रक्चर अनुसार पनि फलोअप गर्दै आउनुभएको छ। सो यहाँ चेन्ज अफ क्यारेक्टर, यो चाहिँ सिम्पल इन्टरनल हाइज लोजहरू हो, यिनीहरूलाई हामीले इग्नोर गर्छौँ। एक्सटर्नल हाई, एक्सटर्नल हाई, अनि एक्सटर्नल पनि यो फेरि डेली बेसिसमा यो स्ट्रक्चरहरू बेसिसमा प्लिज don't कि अब यो बल्ल मेन हाई हो अनि हाम्रो यहाँ तल मेन लो छ हुन्छ नि this and that, त्योतिर नजाऊँ। जुन टाइम फ्रेम हेरिरहेको त्यही टाइम फ्रेम अनुसारको स्ट्रक्चरको कुरा गरिरहेको छु मैले है। सो हामीले ब्रेक अफ स्ट्रक्चर थियो, यहाँ मार्केट चाहिँ हाम्रो के अरे यो ब्रेक अफ स्ट्रक्चर नभइकन एउटा सिम्पल लिक्विडिटी मात्रै हो यो होइन। सो यो रेन्ज अनि यहाँबाट गइसकेपछि बल्ल हामीले एउटा आइडिएम क्लेम गऱ्यौँ। सो हामी के छ त तलपट्टि आयो भने चेन्ज अफ क्यारेक्टर, मैले सेयर गरेँ छैन ब्रदर, त्यही भएर सरी। ओके, कहाँ थियो अरे? चेन्ज अफ क्यारेक्टर, हाम्रो यहाँ छ चेन्ज अफ क्यारेक्टर छ। सो अहिलेलाई के छ टेक्निकल्ली मार्केट स्ट्रक्चर वाइज, कता टुल, ओके। सो यहाँबाट होइन, यहाँबाट मार्केट अप डाउन अनि यहाँ गएर अप, र अहिले हामी सिधै अप नै छ। अब स्ट्रक्चर वाइज त हामीले लो ब्रेक गरिसकेपछि डिरेक्सन चेन्ज हुन्छ भन्ने खालको सिचुएसन हुन्छ नि त। सो त्यो अहिले के छ त यहाँ भइसकेको छैन, मार्केट यो स्टिल बुलिसमै छ, बुलिसमै छ के। So don't get me wrong, market बुलिसमै छ, तर म बुलिसलाई धेरै माथिसम्म हेर्दिनँ है। त्यो कुरा चाहिँ ले यहाँ कन्फ्युजन क्रिएट गरेको छ। 2400 हेरेको छ, तल हेरेको छैन होइन। यो कुराहरूमा अलिकति कन्फ्युजन भयो जस्तो माने कि मैले। र अहिले यो ट्रेड सेटअपको बारेमा चाहिँ म लास्टमा भन्छु, त्यो इच्छुक व्यक्तिहरूले लास्टमा हेर्न पाउनुभयो है, हेरे नै हुन्छ। सो अब त्यसको लागि म क्लिन चार्ट बनाउँछु पहिला।
होइन, चेन्ज गरेँ मैले। अब के गर्ने त? पहिला सुरु 3 मन्थको टाइम फ्रेममा जाने, किनभने तपाईँलाई मैले ओभरअल सिनेरियो फेरि बुझाउनु पर्ने भएको छ कि because of the confusion होइन। के छ market? High low high low high, अनि अब के हो? इन्टरमिडिएट, यो सबै इन्टरमिडिएट हो होइन। यहाँ थियो हाम्रो एउटा, त्यसपछि यो, अनि अहिले यो। अब यो तलपट्टिकोलाई मार्क गरिदिउँ, हाम्रो के देखिन्छ त एक हिसाबले के छ? मार्केट माथि गयो, हायर हाई बनायो, फेरि low high, higher high, higher low, त्यसपछि हायर हाई, फेरि हायर लो गर्दै गर्दै गयो। अब हामी कहाँ छौँ? धेरैजना कन्फ्युजन भइरहेको पार्ट, हामी यहाँ छौँ। यो के हो त? यो एउटा मुभको, यो एरिया मुभको हामी यहाँ भित्र छौँ, इन्टर्नल। हामी जे कुरा प्लान गरिरहेको छौँ त्यो सब इन्टर्नल कुरा गरिरहेको छौँ। हामी स्ट्रक्चर वाइज के छौँ? ठुलो टाइम फ्रेम अनुसार बुलिस नै छौँ। के छ हाम्रो ऊ अनुसार चाहिँ अहिले यो ब्रेस यो मुभ अनुसार हामी के छौँ त? इन्टर्नल छौँ। इन्टर्नल पनि कहाँ छौँ त? यसैलाई मैले यसमा मिल्दैन क्या, I guess मिल्दैन रहेछ। यसको मिड पोइन्टलाई मैले मार्क गर्ने हो भने, यसको मिड पोइन्टलाई मार्क गर्ने हो भने अहिले कहाँ छौँ हामी? प्रिमियम रेन्जमा छौँ। कुनको प्रिमियम रेन्जमा? यो मुभको प्रिमियम रेन्जमा। That's why I'm looking for sell side, किनभने यहाँ बाइङको लजिकै बन्दैन as a trader. First of all ठुलो टाइम फ्रेम अनुसार हामी प्रिमियम रेन्जमा छौँ। यदि हामी ठुलो इन्भेस्ट गर्नको लागि सबै कुरा प्लानिङहरू गर्नु थियो भने यो रेन्ज थियो जहाँ मार्केट कन्सोलिडेट भएको थियो कति लगभग लगभग 1.5-2 वर्षै होइन, 2022देखिबाट 24सम्म ट्याक्क 2 वर्षको रेन्ज भनौँ ल अहिलेलाई, के अरे मन्थहरू छोडिदिउँ। सो यो रेन्ज चाहिँ तपाईँहरूले बाई एकुमुलेसन भएको रेन्ज यहाँ हो तपाईँले उठाउने एज अ इन्भेस्टर, अनि बल्ल जाने। अब यो त हामी के हो? सेलिङ रेन्ज हो होइन। फर्स्ट ठुलो टाइम फ्रेमको हामी सेलिङ रेन्जमा छौँ होइन। त्यसपछि अहिलेको यसको कन्डिसनमा पनि हेर्ने हो भने यो मुभको कन्डिसनमा पनि हेर्ने हो भने हामी यो लोबाट यो हाईसम्म बनाइसकेपछि, सरी गाइज मैले बिचमा रोक्नु पऱ्यो, त्यो फेरि कन्टिन्यू गर्दैछु। अब यो मुभको के छ त? हामी प्रिमियममा छौँ। अब प्रिमियममा भइसकेपछि यो रेन्ज भनेको सेलिङ रेन्ज नै हो, यानि कि टुप्पामा बेसिकली केही कुरा पनि किन्ने होइन कि। सो लजिकल्ली बुझाउनु पर्दाखेरि सो हामी त्यो प्रिमियम रेन्जमा छौँ। त्यो सबै कुराहरूलाई मध्यनजर राख्दाखेरि मन्थलीमा जाऊँ। अब एकचोटि मन्थलीमा के छ त? हामी यो रेन्जबाट सेलअप भयो, यो रेन्जमा आइसक्यो। एन्ड अब अर्को एउटा सिम्पल लजिकले बुझाउनु पर्दाखेरि यहाँसम्मको मुभ अनुसार अब यो ऱ्याली अप आयो नि त, यो ऱ्याली अनुसार अब मार्केट यहाँ रिभर्सल साइन बनायो नि होइन। सो रिभर्सल साइन बनाइसकेपछि एटलिस्ट पनि मिड रेन्जसम्म आएको छैन। अब यहाँ आइडियम साइडियम त केही पनि लिँदैनौँ हामीले, ठुलो टाइम फ्रेम हो। सो सानो टाइम फ्रेममा एटलिस्ट पनि 50% डिस्काउन्ट आयो भने एउटा डिसेन्ट पुल ब्याक कन्सिडर गरिन्छ क्या होइन। सो त्यही भएर पनि अझै पनि 2400 बाँकी छ आउनलाई, र त्यही रिजन सिम्पल रिजनले गर्दाखेरि 2400को एम गरे मात्रै हो, ताकि सस्तोमा किन्न पायोस् मान्छेको एउटा ग्रिड होइन। सस्तोमा पाएको त राम्रो हो नि त। अब लो हाई यो मेन लो बनाइसक्यो मार्केटले होइन, यो लो हाम्रो प्रोटेक्टिभ लो हो। यहाँभन्दा लो तल गयो भने त अब अलिकति हामी यो के भन्छ त्यो अलिकति वरि हुनुपर्छ होइन। अदरवाइज मार्केटले एक करेक्टिभ मुभ लिएर आएर अनि बल्ल मार्केटले माथि लियो भने मेरो लागि फेभरेबल हुने भयो होइन। त्यो कुरा सेयर गरेँ हो क्या मैले सिम्पल। अहिले मैले सिम्पली मात्रै स्ट्रक्चरको सिम्पल र सिम्पलको त्यो प्रिमियम र डिस्काउन्टको रेन्जको बेसिसले मात्रै कुरा गरेको, त्यहाँभन्दा बढी अरू कुनै कुरा यसमा थप्दिनँ म, साइकल पनि थप्दिनँ, इयरली साइकल विकली साइकल म केही साइकल थप्दिनँ। सो सिम्पल त्यतिले बुझौँ। अब जाऊँ अहिलेको कन्डिसनमा। अहिलेको कन्डिसनमा अब किन्नुपर्ने ठाउँ कुन हो? किन्नुपर्ने ठाउँ मार्केट यहाँबाट एकुमुलेट भएर गएको ठाउँ यही रेन्ज हो। अब यहाँ जति उठ्यो यो रेन्जहरू उठ्यो होइन। अब यो उठ्दा उठ्दा यो पोइन्टबाट मार्केट यहाँसम्म पुगिसकेपछि अहिले फल भइरहेको छ नि त। सो यो फल भइरहेको छ भने अहिलेको यो रेन्ज भनेको अब हाम्रो डिस्काउन्टेड रेन्ज हो। प्रिमियम र डिस्काउन्टको कन्सेप्टलाई पनि अलिअलि मध्यनजर चाहिँ राख्नुपर्छ के होइन। यो रेन्ज भयो।
अब 50% अब गोल्डन रेसियोलाई लिएर ट्रेड गर्ने हो भने हाम्रो पिओआई पनि यही रेन्जमा थियो, गोल्डन रेसियो पनि यही रेन्जमा थियो, उठाउनु पनि थियो, उठाउन मिल्थ्यो होइन। अब हाम्रो पिओआई भनेर राखेकै हो, हाम्रो यो रेन्जलाई लोलाई ब्रेक गऱ्यो भने हाम्रो बल्ल अब हामी के हुन्छौँ त बियरिस स्ट्रक्चरतिर स्विच हुन्छौँ। त्यो भयो भने मोस्ट लाइकली हामी यहाँ तलसम्म अटेम्प्ट गर्छौँ कि लिक्विडिटी भन्ने कुरा हो। सो त्यही भएर 2400को आँखा राख्या हो। अब जहाँ म चाहिँ अर्कोपट्टि माथिपट्टि बाई साइडतिर, बाई साइडतिर किन अल टाइम हाई नै क्लेम नगरेको त? मेरो सेन्टिमेन्ट नेप्सेमा मिक्स हो, बुलिस सेन्टिमेन्ट भए तापनि म प्रिमियम अलिकति धेरै माथि नै छु, मैले किन्नलाई म किन्दिनँ होइन। अब ओभरअल सेल साइडको सिनियर देख्यो भने बरु मलाई बेच्नलाई अलिकति के भन्छ अरे सजिलो महसुस हुन्छ किन्नुभन्दा होइन। किन्नु पनि ठाउँ 2600 थियो, अब यो माथिसम्म गयो, मार्केट होल्ड भयो, एउटा इन्टेन्सन यहाँ कन्सोलिडेट देखिया, सो हामी निस्किन मिल्ने पोइन्ट हो यो रेन्ज। हामी इलेक्सनको मैले ट्रेड लिएकै हो त, बाई साइडको गरेकै हो र मैले त्यही अनुसार पनि भनेको पनि त हो नि, म यहाँभन्दा माथि टिपी राख्दिनँ भनेर गएन नि त मार्केट। अब यत्रो बेरसम्म मार्केट यहाँ झरिसक्थ्यो, न्युट्रलमा आइसक्यो। अब म यहाँ लगभग लगभग के अरे सेम रेन्जमा आइसक्यो मार्केट, थुक्क त्यहाँ बेच्नु अब फाल्नु भनेको त मूर्खता हो नि त। किन आफूले लिइसकेपछि कहाँसम्म लिने, कहाँबाट निस्किने भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त होइन। त्यो हो कि अब त्यो कुरा थाहा भएन भने त फेरि अर्थ भएन नि त। सो त्यो कुरा बुझ्नुभयो होइन। अब त्यो कुरा बुझिसकेपछि म के गर्छु त भन्दाखेरि अब सिम्पली यो चार्टतिरै गएर हेरौँ। अब यहाँ गएर चेन्ज अफ क्यारेक्टर भयो, मार्केट के भयो बुझ्नुभयो, हामी स्टिल बुलिस नै छौँ, कुनै बियरिस सेन्टिमेन्ट छैन। स्ट्रक्चर वाइज अहिले यो रेन्जबाट पनि हामी बुलिस नै छौँ, प्रिमियम रेन्जमा छौँ। त्यही भएर म के छु त अलिकति अवेर छु, बाई लिनको लागि म कसियस छु, किनभने पहिल्यै हामी टुप्पामा छौँ। अब तपाईँलाई थाहै छ टुप्पामा किनेपछि टोपी लागेपछि कस्तो टोपी लाग्छ भने त थाहा होला नि त, एक्सपिरियन्स हुनुहुन्छ धेरै यहाँ होइन। त्यो सिम्पल, त्यही भएर त्यो कन्फ्युजन क्रिएट गर्ने होइन। मैले बढी धेरै कुराहरू सेयर गरेको भएर कन्फ्युजन क्रिएट भयो कि जस्तो लाग्यो। मैले सिम्पल अब यहाँभन्दा सिम्पल तरिकाले म बुझाउन आउँदैन मलाई होइन। सो त्यो रेन्ज अनुसार अब यो सबै कुरा त बुझ्नुभयो होइन। अब कुराकानीमा अहिलेको रिसेन्ट यो कुरामा मार्केट के भयो, हाम्रो एउटा क्यान्डल बुलिस होइन, then second candle हाम्रो यो पनि बुलिस, त्यसपछि ओभरअल हामी सेल रेन्जतिर आयौँ। अब त्यही थियो नि त रिजन बिहाइन्ड, त्यही थियो नि त, मार्केटमा सेल साइड छ, यो रेन्जबाट फेरि रिसेल अफ आउन सक्छ, त्यही भएर हामीले यो रेन्ज अनि अझ डेली बेसिसमा गएर ब्रेकडाउन गरेर यहाँसम्मको चाहिँ हामीले हन्ट गर्छौँ, त्यहाँभन्दा माथि चाहिँ हामी केही गर्दैनौँ है भनेर भनिएको थियो नि त। सो के भयो त अहिले त्यही रेन्जबाट, यही रेन्जबाट मार्केटमा के भयो त सेल अफ क्रिएट भयो, सेफ भयो नि त। एज अ ट्रेडर हामीले गर्नुपर्ने कुरा त यही हो नि त होइन। सो के त मार्केटले हाई बनायो, फेरि अर्को हाई बनाएर अहिले मार्केटले के गर्यो एक हिसाबले पावर अफ थ्री, मेरो कन्सेप्ट तपाईँले बुझ्नुभएको थियो भने पावर अफ थ्रीको एउटा रिभर्सल साइन बनायो, यानि कि अब यो के हुन्छ त अब यहाँबाट मार्केट फर्किन सक्ने सम्भावना हुन्छ भन्ने कुरा गर्यो। त्यसपछि यहाँ के थियो त बाई साइड पिओआई, यो मैले भनिराखेको कुरा हो। अब यहाँबाट मार्केट हामीले बाई साइड पिओआई भनेपछि त्यही त हो नि, बाइङ गर्ने रेन्ज हो यो। अब यहाँ तपाईँले बाइङ तपाईँको आफ्नो सेटअप अनुसार उठाउने हो। अब अनि यो क्यान्डल फर्मेसन, यो क्यान्डल चल्ने बेलामा मैले के भनेको थिएँ, तपाईँले कसैले नोटिस गर्नुभएको थियो, लाइभमा भनेको थिएँ, भिडियोमा पनि भनेको थिएँ जस्तो लाग्छ मलाई, मार्केटले इम्ब्यालेन्स छोड्न हुन्न, मार्केटले जेसुकै गरोस् तर यो इम्ब्यालेन्स छोड्न हुन्न होइन, तर इम्ब्यालेन्स क्रिएट गर्छ मार्केटमा, क्रिएट चाहिँ हुन्छ डेफिनेटली पनि भनेर भनेको थिएँ। जुन यो ग्याप छ नि, यो ग्याप डेलीमा होइन, अझ सानो टाइम फ्रेममा गएर सबै रिजनिङ बिहाइन्ड सबै कुरा सेयर गर्थेँ। हामीलाई अड्काउने रेन्ज यहाँ थियो, मार्केट अड्क्यो, लिक्विडिटी अन गऱ्यो, किनभने हामीसँग फर्स्ट के थियो यहाँ ब्यारियर थियो, यो रेन्जमा रिस्पोन्स आउनु नै थियो। अनि यो रेन्जमा पुग्ने मार्केटको जुन साइकल छ नि त्यो ढिलो भयो, एन्ड पोइन्टमा पुगेपछि के हुन्छ त मार्केट यहाँबाट रिजेक्ट हुन्छ, रोकिदिन्छ होइन। अब यसको स्ट्रङ्गर एप्रोच भएको थियो भने हाम्रो यो एन्ड पोइन्ट जुन छ नि डेली, यो दुई दिन, होइन यही एक दिन हो, यो एक दिनले स्ट्रङली माथि जानुपर्ने हो। यहाँ गएर त विक देखाएँ नि, विक इन्टेन्सन, त्यसपछि नेक्स्ट विक ट्रिगर भयो यहाँबाट। त्यसपछि अब के गर्नु पऱ्यो त, अब त यहाँ ग्याप बन्यो, ग्याप बनेपछि के गर्नु पऱ्यो त मार्केट जानु पऱ्यो, ट्याप गर्नु पऱ्यो अनि झर्नु पऱ्यो, किन यो ग्यापको कामै त झार्ने हो तलतिर।
सो झऱ्यो पनि। अब डेली टाइम फ्रेममा विकलीमा के छ, यहाँबाट रिभर्सल भयो। अब विकलीको अनुसार पहिला कुरा फिनिस गरौँ। मार्केट के भयो यहाँ? पावर अफ थ्री भयो, right here power of three भयो। र यो पावर अफ थ्री कहाँ बनेको छ? ओभरअल स्ट्रक्चर वाइज हेर्ने हो भने प्रिमियम रेन्जमा बनेको छ। यहाँबाट डिस्काउन्टेड रेन्ज हो। यहाँ पनि तलबाट मार्केट रिभर्स भएको हो, तर यसले मार्केटले माथिको यो सेन्टर पोइन्टलाई ब्रेक गर्न सकेको छैन। यो स्विङ लो त बनायो, तर मोस्ट लाइकली लिक्विडिटी बनायो, किनभने यो लिक्विडिटी बढी अलिकति इफेक्टिभ हुन्छ होइन। क्लोजर गरिदिए पनि अझ बेटर हुन्थ्यो, तर क्लोजर गरेन। अहिले डाउनवर्ड क्लोजर आएको छ। अब हामीसँग के छ त यहाँ? अब हामीसँग यो पावर अफ थ्रीको ब्यारियर छ। एटलिस्ट पनि एक दुई दिन, दुई तिन दिन, तिन चार दिन हाम्रो मार्केटले अब कन्टिन्यू कन्टिन्यू गरेर यो हाईलाई ब्रेक गरेर स्ट्रङली हाम्रो विकली क्यान्डल यहाँबाट यसरी रिभर्स गर्न सक्यो भने बल्ल अनि त्यसपछि हाई, अनि अर्को 3000को हाई, त्यसपछि 3200सम्म म जाँदिनँ भन्नुको रिजन म तपाईँलाई यहाँ अलिकति सेयर गर्छु। 3000 यो हाई, अब हाम्रो यो मेन हाईको अर्डर ब्लक भनेपछि अब मैले लिएँ यो रेन्जमा भने सिम्पल यता कतैबाट अब त्यो सेटअप कसरी बन्छ अनि यहाँसम्म, यहाँभन्दा बढी म माथि लिँदैन। अब 210 पोइन्ट हो, 7% ट्रेडरले त्यहाँभन्दा बढी किन के बढी एम गर्नु पऱ्यो र होइन। तर यदि अब मार्केटले अब अपोजिट कुरा पनि त गर्नु पऱ्यो नि त होइन, बोथ साइड सिनेरियोज। मार्केट यसरी डाउनवर्ड आयो र डाउनवर्ड आउँदाखेरि यहाँ ग्याप छोडिदियो भने त्यसपछि त लगभग लगभग कन्फर्मै हुन्छ। र अनि बाँकी रह्यो यो चेन्ज अफ क्यारेक्टर। यो चेन्ज अफ क्यारेक्टर पनि ब्रेक भएर क्लोज भयो भने त्यसपछि अरू हिट सबै लिक्विडिटीहरू एटलिस्ट पनि यहाँसम्मको लागि 2400सम्मको लागि एम गर्न पाइयो, बल्ल बल्ल 2400 भनेर हेर्न पाइयो। त 2400 अहिले मैले एडभान्समै हेरेँ हो होइन, सेन्टिमेन्ट त्यस्तो देखेर आफूलाई फिल हुन्छ नि त, त्यो फिल अनुसार। तर मार्केटले अहिले बाइस साइडको त्यो स्विचनेस झ्याममा देखाइदिइहाल्यो भने फेरि म त्यही अनुसार फेरि चेन्ज भइहाल्छ नि त। सो त्यो चेन्ज पनि आफू हुन सक्नुपर्छ क्या। अनि अब डेलीमा जाउँ। डेलीमा गइसकेपछि साथीले यहाँ एउटा सानो कुरा सेयर गरेको थियो, म त्यो पनि एउटा कुरा सेयर गर्छु। त्यसमा चाहिँ अलिकति म मेरो तपाईँलाई आइसिटीको एउटा कन्सेप्ट सेयर गर्छु होइन। सो मार्केट के थियो यहाँ एउटा एफभिजी थियो होइन, एफभिजी थियो। मार्केट यहाँबाट गयो अनि बेरिस इङ्गल्फ भयो होइन। र यो के अरे मार्केटमा अब उसले चाहिँ यो दुइटा क्यान्डलको बेसमा चाहिँ यहाँबाट मार्केट बियरिस सिफ्ट भयो भन्ने खालको कन्डिसनमा ऊ गयो भन्छ होइन भनेर उसले सेयर गरे होइन। यो उसले आफूले बुझेको कुरा हो क्या, आफूले मार्केटसित। यही कुरा तपाईँले आइसिटीमा पनि तपाईँसँग एउटा सानो कन्सेप्ट छ, त्यसलाई सिआइएसडी भन्छ, कतिले सुन्नुभएको पनि होला होइन। Change in state of delivery भन्छ त्यसलाई। यानि कि मार्केट बुलिस थियो, त्यहाँबाट एक इन the same point त्यहीँबाट ठाउँको ठाउँ त्यही स्पटबाट मार्केटले त्यो आफ्नो बाइङ साइडलाई सेल साइडतिर के गर्यो, अब स्टेट अफ डेलिभरी भनेपछि त्यही त हो नि, आफ्नो चेन्ज जुन अब आफू आइरहेको बाइङ साइड थियो त्यसलाई एकदम एक एक पोइन्टबाट स्विच हानिदियो कि होइन, सिआइएसडी भनेर फेमस छ। सो त्यही नै भएको, किनभने यसले लोवेस्ट बडीलाई क्लोज पनि गरेको छ, एक हिसाबले सिआइएसडी क्यान्डल कन्सिडर हुन्छ। अब यसको ट्रेड सेटअप मलाई थाहा छैन, बट कन्सेप्ट चाहिँ थाहा। सो त्यहाँबाट त्यो रिभर्सलको केस भयो। अब आवरलीमा जाऊँ होइन, अनि अहिलेको लागि यो केस भयो। हाम्रो बाइङ रेन्ज भएको यही रेन्ज हो, मार्केटले एकचोटि गरेर स्विप गरिसक्यो। अब यहाँ आवरली बेसिसमा एक हिसाबले अपवर्ड इन्टेन्सन देखाइरहेको छ। ओके नाइस, केही भएन। अब के चाहियो त माथिको अपवर्डको लागि आवरलीले स्ट्रक्चर चेन्ज गर्नु पऱ्यो होइन। यसलाई अब किनभने यो हाम्रो पिओआई जोन छ, रिमेम्बर यता कता पिओआई छ होइन, त्यसलाई अब डेलीमै गएर हेर्नुपर्छ। अब किनभने म बाई साइड छु नि त, डेलीमा डेली बेसिसको यो अनुसार चाहिँ हाम्रो स्ट्रक्चर बुलिस नै छ नि, करेक्ट होइन। अहिले हामी लगभग लगभग एक हिसाबले डिस्काउन्टेड रेन्जमा आइसकेका छौँ होइन, ट्याप गरिसकेका छौँ भनौँ। अब आवरली बेसिसमा मैले यसलाई के गर्नु पऱ्यो त, मार्केटले मलाई अब के गर्नु पर्यो त, यहाँबाट चेन्ज अफ क्यारेक्टर दिनु पऱ्यो। अब यसलाई मलाई फोर्सफुल्ली चेन्ज अफ क्यारेक्टर बनाउँछु क्या। अब चेन्ज अफ क्यारेक्टर दियो भने मसँग यहाँ केही रिजन हुन्छ, ग्यापहरू छोड्छ, केही न केही त छोड्छ मलाई होइन। त्यो छोडेको बेसिसमा अब के गर्छु त, अनि मैले मार्केटको एउटा रिटेस्टमा इन्टर लिन्छु। स्टप लस मेरो यहीँ हुन्छ, किनभने यति भएपछि अब यो मार्केट यहाँबाट पनि कन्टिन्यू जाँदैन भने मार्केट फेरि के हुन्छ त, तलतिरै आउँछ, अनि कुनै लजिक भएन। त्यसपछि म डाइरेक्टली केही गर्दिनँ, यहाँसम्मको लागि एम राख्छु, यो हाईसम्मको लागि 9%को स्टप लस कति 40 पोइन्टको, टार्गेट चाहिँ 270 पोइन्टको, र त्यसरी प्लान गर्ने हो हैन त्यो कुराहरू त्यसरी। अब नेप्सेको के बुझ्नुभयो त, कन्डिसन सेन्टिमेन्टहरू के बुझ्नुभयो, नेप्से केमा रहेछ, नेप्से कस्तो सिचुएसनमा रहेछ? नेप्से बुलिस नै छ, सो प्लिज don't worry, अहिलेसम्म कुनै बेरिस स्विच भएको छैन। अब 81 हुन्छ नि, लाइक 15%कै यो यहाँबाट 15%को एकचोटि कभर गरौँ है। अहिले 15% स्विच भयो क्या, 15% भनेपछि हो के हो यस्तो, त्यस्तो त नहोला यार होइन। 15%को यस्तै खालको आइदियो भने त अब के नै लाएर होइन, कसैको केही लाग्दैन यहाँ। तर त्यो अब अलिकति इलजिक हुन्छ होइन, नहुन पनि सक्ने त होइन, हुन पनि सक्छ, जे पनि हुनसक्छ संसार होइन। सो त्यो अब हामी के छ त, बाइङ पिओआईमा छौँ। म यहाँ क्लियर चार्टमा जान्छु, हावलीमा जाउँ एकचोटि। अब हामी बाइङ साइडमा छौँ होइन, बाइङ साइडबाट उठिसक्यो। फेरि हामीसँग अब डेली लास्ट पिओआई भनेर हामीले कुरा गरिसक्यौँ र अघि भनेको कन्डिसन अब यहाँ मेट भयो भने अनि हामीले फोर्सफुली यसलाई अब बायस मार्केटतिर माथितिर नै बनाउँछौँ। त्यसपछि सेल साइडको यो पिओआई विकलीको लिक्विडिटी लिन्छौँ, त्यसपछि ओभरअल हाईसम्म जान्छौँ मार्केटको बिहेभियर हेर्दै हेर्दै होइन, अनि बल्ल 3200 क्रस गर्ने नगर्ने त्यो बेलामा बल्ल डिसाइड गर्न पाइन्छ। तर अहिलेसम्म ल ठिक छ, हाम्रो लास्ट पिओआई यहाँबाट पनि मार्केट झर्छ भने हाम्रो बाइङ जबसम्म मार्केटले लिक्विडिटी मजाले उठाउँदैन ल है अब यति हो, यसको मुभ डाउनवर्ड सक्यो, अब यहाँबाट फर्किन्छ भनिन्जेलसम्म बाई गर्नेवाला छैन। अब बाई गर्नको लागि यही एउटा स्पट हो, यहाँबाट दियो दियो, दिएन भने खलीबली होइन। र अर्को कुरा अब त्यही हो, अब मैले भने फोर्सफुली बाइङ, अब यहाँ फोर्सफुली सेलिङको म केस गर्छु। यो जुन सेल थियो नि मेन ओभरअल रेन्ज हाम्रो यही हो, किनभने हामी बाइङ पिओआईमा चाहिँ यहाँभन्दा तलसम्म होल्ड गर्नु भनेको त फुलिसनेस हो, बट कन्टिन्युएसन भयो भने हामी यहाँसम्म जान सक्छौँ भनेर मैले यो होल मार्कअप गरेर यो मैले एउटा टेस्ट गर्दैछु, कसैले पनि केही नगर्ने भने डिस्कर्डमा सेयर गरेको थिएँ होइन। सो यसको टपिकमा जाउँ, जसमा चाहिँ 1:3 हामीलाई दियो, 13 पोइन्ट्सको स्टप लस, 55 पोइन्टको चाहिँ टार्गेट होइन। सो यसरी यो जुन ट्रेड सेटअप अब बिस्तारै बिस्तारै नेप्सेमा पनि हामीले यतिको फ्रिली गर्न मिल्ने भयो भने चाहिँ त्यो बेला हेरौँ ल। अब हेरौँ मैले फोर्सफुलीको कुरा के भने, अब मार्केट के हो त, यो सेल साइड पिओआई विकलीको बेसिसमा म जानु पर्दैन, तपाईँलाई थाहा छ नि त यो रेन्ज त होइन। सो मार्केटको यो रेन्जमा ट्याप भयो। अब यहाँ के भयो त, मैले यो लोलाई फोर्सफुल्ली के चेन्ज अफ क्यारेक्टर बनाएँ, यानि कि मार्केट स्विच भयो। अब मार्केट स्ट्रक्चर सिफ्ट भनेर बुझ्दा पनि हुन्छ। अनि यो भनेको कन्टिन्युएसन, करेक्ट। अब मेरोमा चाहिँ के छ भने एक दुईचोटि भइसक्यो भने तेस्रोचोटि पनि हुन्छ भन्ने खालको सिचुएसन छ क्या होइन। त्यो चाहिँ मैले लिन्छु कि दुईचोटि भयो मार्केटले होइन, कन्टिन्यू हुनु पऱ्यो, त्यो यस्तो खालको आजको जस्तो खालको यो खालको स्टेप हुनु भएन, यस्तै खालको क्लोजर हुनु पऱ्यो कि त्यो भयो भने तेस्रोचोटि पनि मार्केट कन्टिन्यू यो लोको लागि आउँछ। तर त्यसको लागि ती कर्टन सिचुएसन्सहरू बनाउनु पऱ्यो। जस्तै यहाँ हामीसँग ओबी छोडेको थियो यो रेन्ज होइन। सो यो रेन्ज हाम्रो पर्फेक्ट एउटा सेलिङ अर्डर ब्लक बन्थ्यो। अब किन यो ग्रिन क्यान्डल के अरे ब्लू क्यान्डल नभइकन किन यो ब्ल्याक क्यान्डल हो भन्नु होला फेरि, किनभने यो इनसाइड बार क्यान्डल हो, त्यही भएर यो फुल क्यान्डल नै हामी कन्सिडर गर्छौँ। र ग्याप इम्ब्यालेन्स थियो, सो मार्केटले यही रेन्जमा ट्याप गर्यो अनि यही माथिपट्टि स्टप लस र अलिकति हल्का स्पेस दिएर अनि यो रेन्जमा लिक्विडिटी अब यहाँबाट पनि कन्टिन्यू भयो भने यो यहाँसम्म भन्ने खालको हिसाबले यो सेयर गरेँ मैले होइन। यो सिम्पल भयो, यही खालको भयो नि यो, किन सेल साइड पिओआईबाट हामीलाई त्यही अनुसार दियो नि। अब सिमिलरली हामीलाई के चाहियो त, बाई साइड पनि त्यही सिचुएसन चाहियो, अनि हामी यहीँबाट फेरि उठाइन्छ माथिको लागि। सो लजिक त्यो हो हाम्रो होइन। And hope you guys understand अब के हो होइन। I don't know, मैले फेरि त्यही टपिकमा राम्रोसँग कुरा गर्न सकेँ कि सकेन, त अब म समराइज भर्जनमा फेरि भन्छु, प्लिज लिसन एकचोटि राम्रोसँग। हामी ओभरअल प्रिमियम रेन्जमा छौँ, यानि कि टुप्पामा छौँ। किन्नु अलिकति रिस्की हुन्छ होइन, किनभने मार्केट यत्रो वर्ष होल्ड भए झर्दिन पनि लडाइँमा बेर लाग्दैन, फेरि उड्यो भने फेरि मजाले उड्न पनि सक्छ, किनभने जति स्क्विज हुन्छ त्यति अब अलिकति फार अवे जाने भयो नि जे कुरा पनि होइन। सो त्यही भयो।
अब यसमा हामीलाई डाउनवर्ड लिक्विडिटी छोडेको छ, माथि अपवर्ड लिक्विडिटीहरू अलिअलि लिने गर्ने काम गरिसकेको छ। यो ट्रिपल टप भइसक्यो, डाउनवर्ड डबल टप होइन। अब एकचोटि 3 अट्याम्प भइसक्यो, मार्केटमा कन्टिन्यू आयो भने लोको अट्याम्पलाई चाहिँ मार्केटले एप्रोच गर्न सक्ने चान्सेस बढी छ। यो जुन लो छ हाईमा एप्रोच गरिसक्यो, अब यो दुइटा लोमा एप्रोच गर्न पनि सक्छ नि त। ओभरअल प्रिमियम रेन्जमा छौँ, डिस्काउन्टेड रेन्ज होइन, अलिकति तल आए पनि केही म्याटर गर्दैन। सानो टाइम फ्रेम अनुसार स्ट्रक्चर वाइज अनुसार हामी अझै प्रिमियम कि बुलिस रेन्जमा छौँ, भए पनि हामी अलिकति वरी हुनुपर्छ कि यो ठाउँमा। सो त्यही भएको हुनाले गर्दाखेरि अलिकति जति केयरफुल हुन सक्यो त्यति राम्रो, लजिकसित लिन पायो नि त होइन। सो ठुलो टाइम फ्रेम अनुसार हामी प्रिमियम रेन्जमा छौँ, त्यही भएर हामी बाइङको लागि अलिकति सेल साइड भयो भने चाहिँ हामी सेल साइडलाई हेर्न सक्छौँ। हेर्न सक्ने रेन्ज भनेको 2400 हो भन्ने कुरा हो, 2400 जान्छ भनेर ग्यारेन्टिड होइन, किनभने त्यो अनुसार यदि मार्केटले अब के हुन्छ, हामीले यहाँ फोर्सफुली चेन्ज अफ क्यारेक्टर बनाइयो प्रिमियम रेन्जमा भए पनि एक हिसाबले होइन, कुनै एउटा रिजन चाहिन्छ कि हाम्रो यो बनाउनको लागि। हामीले मार्केट स्ट्रक्चर सिफ्ट लियौँ अनि यसलाई गएर चेन्ज अफ क्यारेक्टर या कन्टिन्युएसन, त्यसपछि ब्रेक अफ स्ट्रक्चर होइन, र गर्दै गर्दै कन्टिन्यू यो रेन्जमा उठाउन पाइयो। एन्ड then second यो रेन्जमा पनि हामीले उठाउनलाई प्लान गर्न सक्छौँ, तर अहिले त्यो सिचुएसन हामीलाई बनिसकेको छैन जुन सिचुएसन यो रेन्जमा थियो। यो रेन्जमा के थियो, पिवाईको रेन्ज हो। मार्केटले त्यति साह्रो लाइक हावरलीमा चाहिँ दिएको छैन, 15 मिनटतिर चाहिँ अलिकति हामीलाई दिएको छ कि मार्केट स्ट्रक्चर सिफ्ट यताउति सिचुएसनहरू। सो त्यो बेसिसमा पनि हामीले लिन मिल्छ सानो टाइम फ्रेमलाई होइन। अब चेन्ज अफ क्यारेक्टर हुनु पऱ्यो भने जुन हाम्रो इलेक्सन मुभ आएको थियो नि, त्यो इलेक्सन मुभलाई मार्केटले स्ट्रङली ब्रेक गर्नु पऱ्यो। सो त्यो भयो भने हामीले अब तलतिरको अझै लिक्विडिटीहरू हन्ट गर्न पाइयो भन्ने कुरा हो। र विकलीमा म यतातिर छोडेर यता आउँछु। सो विकलीमा जाऊँ एकचोटि। विकलीमा के छ त, हाम्रो फेरि यो डाउनवर्ड बनिसकेको छ होइन। र अर्को कुरा मैले तपाईँहरूलाई भनेको कुरा याद गर्नुभएको छ कि छैन, यो क्यान्डल स्विङ हाई होइन, स्विङ लो। अब यहाँ स्विङ हाई स्विङ लो भनेर त दायाँ बायाँ नभए नि यतिमा मात्रै कुर्नु, यो हाई यो लो अनि फेरि इन्टरनल हाई बनाएको छ नि होइन। सो यो हाई र यो लो बनाउने बेला तपाईँले याद गर्नुभयो भने यो मेन क्यान्डल, यो सेकेन्ड क्यान्डल, यो जुन यो सेकेन्ड क्यान्डल छ कोलाइड भएको छ। यस्तो कन्डिसनमा के हो भने मार्केट यो भित्र ट्र्याप हुन्छ, यानि कि कन्सल्टेसन फेजमा छिर्न सक्ने सम्भावना हुन्छ भनेर त्यो कतिले हेर्नुभयो अब त्यो कुरा होइन। अहिले पनि फेरि डाउनवर्ड के भएको छ त, यो जुन मेन क्यान्डल छ यो क्यान्डल के भएको छ, फेरि यो रेन्जमा कोलाइड भएको छ। तर यो साइड जुन यो अपवर्ड साइड चाहिँ विकर छ, किनभने यसले तलपट्टिको क्लोजर दिन सकेको छैन, बट डाउनवर्ड साइडले अलिकति स्ट्रङ्गर छ, किनभने मेन जुन हाम्रो यो क्यान्डल थियो त्यो क्यान्डललाई राम्रोसँग स्ट्रङली ब्रेक गर्न सकेको छ। सो अहिले के छ, हामी ओभरअल यो रेन्जभित्र छौँ, त्यही पनि हामीले यहाँ एउटा फोर्सफुली बाइङ प्लान गरिरहेको छौँ। यदि मार्केटको इन्टेन्सन माथि जाने नै हो भने मार्केटले हामीलाई त्यहाँबाट सेटअप बनाएर दिन्छ है। सो यो सिम्पल लजिक हो। अब यसैलाई तपाईँले आफ्नो बायस बनाउने, अब मेरो बायस के भयो त समराइज भर्जनमा 3070 माथितिर तल आयो भने अब यो दुइटै लोलाई अट्याम्प गर्छ कि भनेर हामीले योसम्म एप्रोच राख्न पाइयो, यानि कि हामी यो दुइटा सिचुएसनमा हेरिरहेका छौँ। अब हामीलाई बाइङ सिचुएसन दियो यहाँ भने म यहाँसम्म हेर्छु, मलाई सेलिङ सिचुएसन दियो भने म यहाँसम्म हेर्छु। अब त ओभरअल कन्डिसन बुझ्नुभयो होला नि त होइन। सो त्यही हो, किन अब 3200 हेर्दैन, अब 3200भन्दा माथि जबसम्म यो हाईले नै ब्रेक गर्दैन तबसम्म हेर्दैन, सकियो। किनभने यहाँ अझै पनि मेरोसँग sell side POI left over बाँकी नै छ, जुनलाई चाहिँ हामीले अनटच नै छ अझै पनि। सो यहाँबाट सेल अफ एक्सपेक्ट गर्न हामीले सकिन्छ है त। सो त्यही भएर हो। सो ओके, बढी बोलेँ कि के बोलेँ थाहा छैन होइन। एन्ड के कुरा सेयर गर्ने ब्रो?
ठिकै छ।
ओके, सो ओभरअल हामीले अब आफ्नो गर्नुपर्ने कुराहरू त सेयर गरिसक्यौँ होइन। एन्ड त्यति भन्दै अब म चाहिँ यहाँबाट बिदा हुन चाहेँ। माइक चाहिँ पास गर्छु मेरो ब्रदरलाई। And see you in the next video. Tata bye bye है त मेरो तर्फबाट।
ल, म चाहिँ एउटा थोरै यहाँ सिम्पल आइडिया होइन, म त्यो खासै वर्क नगर्दो रहेछ यहाँ होइन, त्यही पनि म एउटा एक्सप्लेन गर्छु। मैले अघि नै भन्दै साइकोलोजी लेभल होइन, हामीले चाहिँ साइकोलोजी लेभलहरू चाहिँ अब तपाईँहरूले एज you can C होइन, चार्टमा यहाँ कस्तो छ, मेरो यो चार्टमा यो वाइटमा आएको छ नि जुन यो मैले यो सिङ्गल डिजिट र डबल डिजिटलाई चाहिँ मैले यहाँ मार्क गरेको छु होइन। जस्तै 3030 होइन, 3030, 2970 हुन्छ नि, यहाँ लास्टमा 0 आउने नम्बरहरू हुन्छ नि, यो नम्बरहरूलाई मैले मार्क गरेको छु होइन। म तपाईँहरूलाई एकचोटि चार्टमा त्यसलाई त्यो नम्बरलाई तपाईँहरू एकचोटि हेर्नुहोस्। मैले सबलाई जेरोमा राखेको छु। मैले चाहिँ यो चाहिँ किन चाहिँ युज गर्न खोजेको भन्दाखेरि चाहिँ तपाईँहरू जस्तै एउटा यो चाहिँ अब इन्भेस्टरलाई चाहिँ अलिकति गाह्रै हुन्छ यो कुराले, अलिकति यो म्याच पनि गर्दैन। तर एज ए ट्रेडर तपाईँहरूले सानो हुन्छ नि एउटा पिन पोइन्ट एक्जिक्युट र एक्जिट गर्ने पोइन्टहरू चाहिँ तपाईँहरूले चाहिँ यसबाट चाहिँ फिगर आउट गर्न सक्नुहुन्छ होइन। सो मैले यहाँ चाहिँ कसरी मार्क गरेको छु भने अब जस्तै तपाईँहरूले कुनै ट्रेड प्लेस गर्नुभयो होइन, अब यो ठाउँबाट प्लेस गर्नुभयो भने 2670बाट प्लेस गर्नुभयो भने अब तपाईँहरूको यो ठाउँमा पिओआई थियो, तपाईँहरू यहाँबाट अब निस्किन चाहनुहुन्थ्यो भने 2880को रेन्जमा चाहिँ मार्केटले किस गरेको छ होइन, किस गरेको छ। अब यो किस चाहिँ तपाईँहरूको अब यो कस्तो छ भने अब यो चाहिँ हाम्रो साइकोलोजी नम्बर भएको भएर मैले 2880 लिएँ होइन। तर तपाईँहरूले चाहिँ एक्ज्याक्टली त्यही पोइन्टमा भन्दा पनि अलिकति दुई चार नम्बर अगाडि पनि निस्किनु पर्ने हुन्छ, किनभने कहिलेकाहीँ त्यो एक्ज्याक्टली फुलफिल गर्दैन। तर मैले यहाँ चाहिँ तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्छु भने यो जब यो मैले जुन यो जेरोको जेरो जेरो भएको पछाडिपट्टि जेरो जेरो भएको नम्बरहरू मैले मार्क गरेको छु, त्यो मार्कमा कतिको मार्केट खेलेको छ तपाईँहरूले हेर्नुहोस् है त। त्यो ठाउँमा किन 7 8 अनि 4 अनि 2 3 त्यसो टाइपले किन खेलेको छैन मार्केट, एकचोटि हेरौँ है त। ल हेरौँ है त मार्केट यहाँ हेर्नु होइन, 30 30 होइन, 3030 यो ठाउँमा 2970 2880 होइन, कस्तो लेभलमा बसेको छ मार्केट होइन। यो एकचोटि तपाईँहरूले आफ्नो चार्टमा पनि युज गरेर हेर्नुहोस्। अनि यो लो हेर्नु, यो लिक्विडिटी बनाएको लोहरू 2570, 2610 होइन, 2530। यो चाहिँ तपाईँहरूलाई चाहिँ एउटा हुन्छ नि एक्जिक्युट र एक्जिट गर्ने पोइन्ट चाहिँ तपाईँहरूलाई अलिकति यो चाहिँ अब नेप्सेमा चाहिँ अलिकति राम्रोसँग युज गर्न मिल्दैन, किनभने ट्रेड हान्न मिल्दैन, डे ट्रेड हान्न मिल्दैन। र यो चाहिँ तपाईँले अब ग्लोबल मार्केटमा युज गर्नुभयो भने चाहिँ एक्ज्याक्टली अब त्यो साइकोलोजी नम्बरमा चाहिँ तपाईँहरू एक्जिट गर्न चाहिँ मिल्छ है त। सो त्यो हिसाबले एकचोटि मैले यहाँ हेर्न मात्रै चाहेको थिएँ, तपाईँहरूलाई देखाउन मात्रै, एक्सप्लेन गर्न मात्रै होइन। अब त्यो चाहिँ तपाईँहरूले चाहिँ एकचोटि आफ्नो चार्टमा पनि एकचोटि लाइन अप गरेर हेर्नु होला है त। सो आजको लागि यति भन्दै अब हाम्रो कुराहरू यहीँ सकाउन चाहेँ होइन। सो अब तपाईँहरूले कतिको कुराहरू सिक्नुभयो सिक्नु भएन, अब हामीले चाहिँ अब त्यो अब thank you for watching भन्दा पनि अब कतिको सिक्नुभयो भन्ने कुरोतिर जान्छौँ, किनभने हाम्रो मोटिभै तपाईँहरूलाई सिकाउने हो, यो होइन कि जबरजस्ती भिडियो देखाउने। सो इच्छाले हेर्नुहोला अनि मजाले लर्न गर्नुहोस् होइन। अनि यही हो कि अब सधैँभरि भिडियो हेरेर बस्नु नपरोस्, अर्काको राय लिएर बस्नु नपरोस्, आफैले जानेर आफैले बुझेर हान्ने ब्याङ्क हान्ने हुनुपर्छ। सो त्यसको लागि भिडियो हामीले बनाउँछौँ, तपाईँले त्योबाट सिक्नु होला। नबुझेको कुरा डिस्कोर्ड छ, कमेन्ट सेक्सन छ, जिमेल छ, सबै कुरामा तपाईँहरूले चाहिँ म्यासेज कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि यति नै। Thank you so much. सबैको दिन शुभ रहोस्। Have a good day. Bye bye.